Everyone, welcome to our new day new vlog. स्वागत छ हजुरलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु।
Good morning. भयो, फिट एन्ड फाइन भयो।
कस्तो आँखा दुख्यो।
छैन है गाइस, फिट एन्ड फाइन छैन। म हेरिरहेको छु उहाँलाई।
जे होस्, हिजो अस्तिको भन्दा चाहिँ आज मलाई अलिक ठिक भएछ होइन, किनकि हिजो जस्तोमा मलाई अहिलेको टाइममा मलाई यति धेरै पोलिरहेको थियो यो घाउ होइन, अहिले त्यस्तो साह्रो होइन, हल्का पोलिरहेछ त्यति हो। सुत्ने बेला अलिक गाह्रो हुन्छ, कपडाहरू लगायो भने पोलिरहेको हुन्छ क्या। अनि अर्को कुरा भनेको साथीहरू, अनि सबैजनालाई चाहिँ ह्याप्पी श्रावण 15 है। हात कतिजनाले खिर बनाएर खाएर नि पचिसक्यो होला है। हाम्रो चाहिँ आज मम्मीले म उठ्दाखेरि के खिर, अचार, साग र आलुको तरकारी, पनिर बनाएर राखिसक्नु भएको। अनि अहिले फेरि उहाँ के अरे सेलरोटी लिन जानुपर्छ बिचरा।
एउटा लभ, एउटा माया।
यहाँ हेर्नु, कौसो सरे जस्तो छ।
मलाई नि पुरा जिउहरू चिलाइरहेको, कस्तो जिउ चिलाइरहेको छ।
कौसो सरे जस्तो छ।
भर्खर नुहाएर आएको नि, के भएको यस्तो यार?
साँच्ची चिलाइरह।
अँ।
खस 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 आयो।
होइन, तर त्यो त त्यत्तिकै हो, त्यत्तिकै हो।
राम्रोसँग नुहाएन जस्तो छन्।
कसले पनि राम्रोसँग नुहाएन।
कौसो सरे जस्तो छ त है।
होइन गाइस।
हेर्नु नि, यहाँ रातो बनाएछ, हेर्नु त यहाँ।
यस्तै हुन्छ कि हामीलाई मेरो।
अनि के सुन्नु नि साथीहरू, सदा चाहिँ है उसलाई उहाँ हेर्नु है, अहिलेको टाइमिङ के भइरह यहाँ, 11 बजेर 56 मिनट गइरह। सधैँ उसलाई गाडी मेट्रोमा जानु भने आज गाडीमा जानुपर्ने रे।
होइन, आज गाडीमा जाने काम पनि छ क्या, बिजनेसमा एउटा उयो पनिहरू लिनुपर्ने छ नि त।
के?
छ क्या।
अब आज मम्मी हेर्नु है, मम्मी आफै नै आज अहिले जानुहुन्छ, किनभने मम्मीको चाहिँ कस्तो छ भने अब छुट्टीमा आउनु भएन नि त, मलाई साह्रै पर्यो भनेर चाहिँ आउनुभएको होइन। अब उहाँलाई पनि बस्नु भन्ने कुरा आउँदैन, किनकि अब आफ्नो कम्पनी होइन होइन, अब के अरे छुट्टी भएको भए पनि एउटा कुरा, छुट्टी छैन, अब स्यालेरी यसै पनि काटिहाल्छ होइन। सो त्यो भएको कारणले मम्मी पनि अहिले एकछिनमा जानुहुन्छ। अनि अहिले एकछिनमा मम्मी जानुहुन्छ। आज एक दिन के अरे मेट्रोमा जानु न भनेको कुरै सुन्दैन, नेपाली ल्याङ्ग्वेजै बुझ्दैन।
होइन, गाडीमा जानुपर्ने छ।
औ।
होइन, तपाईँ मम्मी आएर खाइसकेर बस्नु न नि, म गाडीमा गएँ।
तपाईँले आज एक दिन जानुहुन्न?
त्यो आधा घन्टाको लागि के गर्नु बस्नु अनि? आधा घन्टा त हो नि, म 1 बजी 12:30 बजी जसरी निक्लिनुपर्छ।
कसरी 12:30 बजे निस्किन्छ? 12 बजे जहिले म ड्युटीमा आउँदाखेरि 1 बजे निस्किन्छ घरबाट। अहिले उहाँ 12:30 बजे कुरा, 1 घन्टा अझै बाँकी छ।
आधा घन्टा।
के चु चु चुर्रा परेछ चाकमा?
आधा घन्टाको डिस।
म त सबैको अगाडि थर्काउँछु, त्यस्तो मलाई देखावटी गर्न आउँदैन त।
ठिक्क पारेर थकाइसकेर।
साँच्ची हो, मलाई त्यो के अरे सेपरेट हुँदा चाहिँ बस पनि थर्काउने अनि अगाडि चाहिँ माया गरे जस्तो गर्ने, मलाई त्यस्तो गर्न आउँदैन साथीहरू। आयो भगवान्, हेर्नु ल, चिलाउनु थालिसक्यो। हेर्नु त साथीहरू, चिलाउनु थालिरह। साँच्ची के भयो भन्नु त?
खोइ के भयो, तपाईँले के गर्दै गर्दै
नुहाएर आउनु जानु।
भए सिर्फ नभए
फेरि एकचोटि नुहाएर आउनु भने मैले भनेको छु गाडीमा जानु है।
गाडीमै जान्छु त।
सरी, मेट्रोमा जानु।
म त नाइँ।
मम्मी पनि तपाईँसँगै निस्किने भन्दै थिए।
अह, मम्मी जानुहुन्न आज, मम्मीलाई आज नपठाउनु गाइस। आज मम्मी जानुहुन्न हो, अनि भोलि जानुहुन्छ मम्मी।
भोलि पनि एब्सेन्ट हुन्छ कि बाबा?
केही पनि हुँदैन, हुँदैन कसरी? भोलि त ड्युटी जोइन गर्ने हो नि त नि।
कतिखेर?
आज पो नजाने हो त।
मम्मीको बिहानको ड्युटी हो, अनि भोलि कतिखेर पुग्नुहुन्छ? नाइट ड्युटी भए पो ल हुन्न।
अनि?
अन्त अनि?
मर्निङ।
अनि?
मर्निङ हो।
मर्निङ ड्युटी हो नि मम्मीको। ल मम्मी आउनुहुन्छ है त अहिले एकछिनमा, उहाँ उता जानुभयो कि सेलरोटी लिनलाई। साथीहरू, मेरो मम्मी चाहिँ आइसक्नु भयो होइन। के लिएर आउनु भयो अरे तपाईँले मम्मी?
गर्मीले हेर्नु न।
कस्तो भयो ल हेर, सासै नफेरेको हेर न, अब के गर्नु ला। हेर्नु त मेरो मम्मीको हालत, सासै नफेरेको के गर्नु लम्बा। ए मेरो सजी काम छैन, ऊ यस्तो हेऱ्यो बस्यो, जिन्दगी यसरी बिताउँछन्।
मेरो मम्मी भए स्यासा र फ्याफा गर्दै बिचरा के लिएर आयो नि हेर्छु म यहाँ। हेर आमा मामा मामा गाउँघर रात्रि करा अन्त मम्मी त ले चक्लेट लिएर आउनु रे मेरो मम्मीको उसमा।
यस्तो दामीको साग
यहाँ चिउरा भुटिया खान्, यहाँ चाहिँ के अरे यहाँ देखाउनु त मम्मी तपाईँले।
नदेखाउनु चिउरा। ल यो थालमा पस्केर। Okay, I'm ready.
यहाँ हेर्नु मेरो मम्मीले के लिएर आउनुभएको छ है। ए हेर्नु त तपाईँको अनुहार,
आज चाहिँ साउनको 15 हामी मनाउँदैछु, हेर्नु होला।
आम्मा खतरा रहेछ सेल है। ओ my God, काँडा उम्रेको सेलरोटी। त्यति चाहिँ लाडो राख्नु तपाईँलाई उता।
ल अब रेडी, खाना खान रेडी। बाबु बस्नु।
मम्मी भोलि जानु न हजुर।
होइन बाबु, बरु म अर्कोचोटि आउने मेरो बर्थडे मनाउनलाई।
अब यतिखेर
कट आउनु बस्नु।
अनि मम्मीलाई उहाँ
हजुर ड्युटी जानुहुन्छ, त्यही बेला मनीसँगै जाने हो। बस्नु न सानो, खालि यता यता छैन।
नै एउटै थालमा हाल्नु, मम्मीले धेरै खाँदैन, छोडेर गइदिन्छ। यस्तो पो त। हेर्नु नि यहाँनिर के भयो कि फोन राख्नु नि बेबी एकछिन।
नै म राख्दिनँ होला।
खालि फोन दिन रात फोन हेरेर सताएर मानि भइसक्यो।
गाइस फोन नहेरेर के हेर्नु त अनि? तपाईँलाई हेर्नु दिँदैन क्या, त्यही भएर फोन हेरेको नि त मैले। ल
आज उसलाई क्यामेरा समाउनु मन छैन क्या अरे। मेरो मम्मी यहाँ बिचरा स्याचेर फेफे गर्दै आएर
होइन नि, ढिला हुन्छ।
हेर्नु नि यहाँ के हाल्दैछन्, हेर्नु त यहाँ साथीहरू।
अचार
ओ my God, अचार।
बाबु ल्याउनु भएको, अस्ति नै ल्याउनु भएको थियो नि बाबुले। त्यो
मम्मीले उठेर यस्तो चिज बनाइसक्नु भयो, तपाईँ अल्छी। हेर्नु यहाँ पनिर, यो मासु, यही हो फल मासु, त्यो फल मासु है, त्यो
पनिर पनि हो।
मासु चाहिँ खै
मासु कुला भन्दै थियो अघि, अघि मासु छैन भन्दै थिएँ।
मासु यहाँ छ बाबु,
अनि मेरो मम्मीले खिर बनाउनु भएको छ।
मासु हो। सेलाइसक्यो। ओ my God, खिर सेलाइसक्यो।
खिर त अब के अरे पुलाउ जस्तै भएको रहेछ, मिठो हुन्छ यस्तो खिर। आमाले बनाउनु जस्तै याद आयो मलाई, हाम्रो हजुरआमाले यस्तै बनाउनुहुन्थ्यो।
रक्सी भए त
रक्सी।
फेरि भन्नु त
होइन होइन, रक्सी भए त अलिकति छुट्टै मजा आउँथ्यो भन्ने कुरा थियो।
कस्तो बिहे है, रक्सी नभए केही। हेर्नु नि यहाँ ल।
ल ल बाबु लिनुहोस्।
ओ my God, पक्र्नु त एकचोटि, पक्र्नु त।
वाह,
आज चाहिँ साउनको 15, हेर्नुहोस् हजुरहरू पनि खिर बनाउनुहोस्। चटनी, अचार, पनिर, सेल, खिर, त्यसपछि म्याङ्गो।
ल धन्यवाद।
लिनुहोस् बाबुलाई साउनको 15 गतेको ह्याप्पी साउन।
आम्मा हो खाइहालेँ होइन, खाना भनेपछि नम्बर 1।
ल तिमीलाई सानो यति खाऊ, धेरै पिरो छ,
तपाईँ हालेर खानु, यही हुन्छ मम्मी, तपाईँ हाल्नु खानु, उसले धेरै खाँदैन त्यो उसमा।
पिरो छ धेरै खानु सक्दैन।
साथीहरू मेरो मम्मीले चाहिँ बिहानै उठेर हेर यत्रो सबै बनाउनु भयो यहाँनिर, ठोस्दै हुनुहुन्छ।
घरपेटीलाई पनि दिनुहोस् है, हस्
हुन्छ ल,
घरपेटीलाई पनि दिनुहोस् यहाँबाट।
दिदीलाई नि दिनु भन्दै थियो अघि, दिदीलाई दिनु भनेको, दिदी जानु भइसकेछ ड्युटीमा, अब दिदी आउनुभयो।
हेर्नुहोस् है, हजुर पनि आएर भरे खिर खानु होला।
मम्मी ऊ त्यो कसरी दिनु हौ पराको
अचार। ल साथीहरू हामीले चाहिँ असार 15 मनाइसक्यौँ, हजुरहरूले चाहिँ मनाउनु भयो कि भएन है।
कुन चाहिँ अचार भयो भन्नुहोस्।
सायद अब मम्मीले आउनुभयो, असार 15 मनाइदिनु भयो, अब गइहाल्नुहुन्छ।
ऊ त्यो सेलरोटी वाह।
गाह्रो छ जिन्दगीमा।
ल हामी पनि खाएँ। ल
ल हार मम्मी पनि खानालाई बस्नुभएको छ। ल भन्नु नि त तपाईँ, अनि यत्रो पछि आउनुभएको अनि किन कुदिहाल्नु भएको?
रेडी। म एकछिन पसिना त पुछु न, गर्मी पनि हुँदो रहेछ हौ।
फ्यान खोले होइन नि त, त्यही
यत्रो दिनपछि होइन, फेरि यो लास्टमा आउँछु नि म,
लास्ट टाइम यो फर्स्टमा आउँछ भने अगस्तको बिचतिर आउनु,
यो साउनको लास्टमा आउँछु नि म फेरि, त्यो बेलामा नि बस्ने गरी आउँछु नि। त्यसैले एक महिनामा दुईचोटि आएर।
त्यही भएर आज छिटै जान लाउनु भएको। ल साथीहरू मम्मी चाहिँ जान लाउनु भयो होइन, अब मैले अघि हजुरलाई भनिहालेँ किन जान लाउनु भएको भनेर है। उहाँ सरजी चाहिँ हेर न, खाउ पनि छैन लाउ पनि छैन, डङ्की डङ ठोसे यार,
ल सानो त गर ल खाऊ,
ठोस्न पाएन, डङ्की डङ ठोसे यार, केही छैन, खाऊ डाउ है लाउ केही छैन।
ल खाऊ,
हेर मम्मीले खाऊ भन्ने,
किनकि यो खाएर म्याङ्गो खाऊ ल, गुलियो टेस्टी लाग्छ। ल
अँ म त यत्तिकै मिठो लाग्छ।
पनिर।
पनिर। ल हामी चाहिँ खान्छौँ है, अब खाना खाएपछि मम्मी निस्किनुहुन्छ। ल साथीहरू, हामीले खानासाना पनि खायौँ, मम्मीको ट्याक्सी पनि आइसक्यो। अनि मेरो मम्मी यहाँ जान लाउनु भएको छ,
हामी चाहिँ अब जाने। आज साउन 15 नि मनायो, छोरीलाई छोडेर म जाँदैछु टाढा।
आउनुहुन्छ नि अर्कोचोटि होइन। ल ट्याक्सी आइसक्यो अरे, तल जानु तल।
अर्कोचोटि आउँछु।
म तलसम्म मम्मीलाई पुऱ्याउनु पर्यो साथीहरू। ल
म चाहिँ माइत आएको क्या, जहिले नि यो झोला टुङ्गी भरेर
के आउनुभयो तपाईँ?
माइत।
खै देखाउनु तपाईँको झोला।
सानो म आएको यहाँ क्यामेराले खोज्दैछ तिमीले मलाई, तिमीले म माइत आएको है, म माइत आएको।
ल गफ गर्ने टाइम छैन, तल ट्याक्सी आयो अरे,
हो कि होइन? ल जान्छु जान्छु, हस् भन्नुपर्छ।
अबुधाबी जाने।
बाई। हजुर
साथीहरू तल ट्याक्सी आएर बसिरह।
बाई।
नै दिजु त अहिले आउनुहुन्छ। आयो तल ट्याक्सी आइसक्यो अरे, वेटिङ भनिरहेछ। कल पनि गर्दैन हौ यो ट्याक्सीहरूले त, के हो यस्तो यो। मम्मी चाहिँ त्यहाँ ए कुद्दै हुनुहुन्छ मम्मी चाहिँ। ल कतापट्टि आयो थाहा छैन ट्याक्सी नै। कस्तो गर्मी हौ अम्मामामा, बेसकन गर्मी छ साथीहरू। मम्मी अब अहिले जानुभयो भने ठ्याक्कै 3 बजेको गाडी भेट्नुहुन्छ उताको।
साइडमा
खोइ त नि कतापट्टि आहा। Is waiting for you, waiting for you भने त नि कतापट्टि गएर मुन्टो ट्याक्सी त। एकछिन उता कस्तो घाम है, एकछिन आइबस्नु ल साथीहरू। ट्याक्सी नै कहाँ कहाँ हो? 21 यो अगाडिपट्टि फ्रन्ट साइडमा गएर बसेको कि छैन त, खोइ त छैन त मम्मी, खोइ त बोल्यो।
काली भएछु।
ए आए, होइन होइन यो वाला होइन, खोइ यो त होइन हौ।
15।
21763 ह, यो होइन मम्मी, अर्कै खाले हो।
म त दुबईको घामले डढेर काली भएछु, हेर्नुहोस्।
खोइ त नि कतापट्टि हो ट्याक्सी नै आएको छैन त मम्मी। मम्मी ल राम्रोसँग जानु,
Taxi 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 driver, राम्रोसँग बस, दबाईहरू खाऊ, खानाहरू टाइममा खाऊ।
पुगेर कल गर्नु।
Okay,
okay
just 5 day, 20 day I'm come back. Okay, don't worry my baby, my daughter.
ल। आधा मेरो घाउमा नछुन न मेरो घाउमा। खोइ त नि कहाँ गयो त नि?
हेर्नु है यहाँ त्यो कपडाले जम्मै अघि मैले लगाइदिएको दबाई सबै कपडाले पुछेर ट्याक्सी पनि आयो, हामी जान्छु फाइनली।
763 उयो। ल ट्याक्सी पनि आयो है,
हस् सबैलाई bye bye, take care,
bye bye, राम्रोसँग जानु है। ल मम्मी जानु ल, ल बाई।
bye सानो,
कार्डहरू सबै हाल्नुभयो नि?
यस बाई।
ल बाई। ठ्याक्कै अल्गुबेबा बस स्टेसन हो है। ल साथीहरू मम्मी चाहिँ जानुभयो, मम्मी नि जानुभयो, अनि के अरे हाम्रो सुरज नि जानुभयो, हाम्रो सरजी। अनि त्यसपछि अब म एक्लै भएँ होइन। आता गर्मीले गरेर झन् मेरो यहाँ घाउ पोलेर मर्न लागिसकेँ। अब चाहिँ म माथि जान्छु, सुत्छु म त अब साथीहरू गएर है। गर्मीमा झन् पोल्दो रहेछ क्या बेसकन यो घाउलाई होइन, जति गर्मी भयो त्यति पोल्ने है। जिन्दगीमा मलाई कहिले यस्तो भएको थिएन, आज पहिलोचोटि फर्स्ट टाइम यस्तो हुँदैछ मलाई चाहिँ है। एकदम गाह्रो भएर मरिने भयो।
मम्मी नि जानुभयो है हिजो एक दिन, के भन्छ त्यसलाई, हिजो रातिको लागि त्यति एक दिन त आउनुभएको थियो। शून्य भयो घर। हिजोसम्म सरजी हुनुहुन्थ्यो, जे जसो गरी भए पनि यसो गएको थियो टाइम। अब यत्रो दिन म के गरेर बस्नु साथीहरू, गाह्रो छ मलाई। उफ, अब नेपालमा भए यता पल्लो घर जाऊ वल्लो घर जाऊ हुन्थ्यो, अब एक्लै यहाँ के गरी बस्नु। साथीहरू सुन्नु न, मैले यहाँ टिकटक हेर्दै थिएँ होइन, अनि त्यसपछि मैले यहाँ टिकटक हेर्दै थिएँ कि हेर्नु न, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि 2 दिन अगाडिको यो कमेन्ट रहेछ के। अनि मैले के भन्न खोज्नु भयो मैले त्यो बुझिनँ होइन, हजुरहरूलाई पनि पढेर म सुनाइदिन्छु। खोइ केही कुरामा कपी देखिन त फेरि किन कपी गर्यो भन्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अब म के भन्ने के। अनि त्यसपछि खै मैले नि चेक गरेको देखिनँ, त्यो के अरे त्यही त त्यो आफै त्यस्तै आफै जेलेस भएको भकी होला भनेर भन्नुभएको छ। मैले हजुरहरूले गरेको कमेन्ट मैले बुझिनँ है, के भन्न खोज्नुभएको, के भने हौ, कपी सपी भन्छन्, के कपी भन्न खोज्या हो है। म त हेर्नु साथीहरू आफ्नै लाइफमा एकदम बिजी छु, साँच्ची नै भन्नुपर्दा म आफ्नै लाइफमा यति धेरै बिजी छु कि म अर्काको चियो निदी होइन, अर्काले के गर्यो, के खायो, कस्तो लुगा लायो होइन, कता गइरहेछ, कतिवटा के बनायो होइन, कतिजनासँग हिँड्यो, आज के खायो, भोलि कुन ठाउँमा गयो, मसँग त्यो टाइम छैन है। म मेरो भिडियोमा कतिजनाले कमेन्ट गर्नुहुन्छ, कतिजनाले चाहिँ कस्तो भन्नुहुन्छ, के भनिरहनु भएको छ, बास म त्यति कुराहरूलाई फोकस गर्ने मेरो काम हो। बाँकी भनेको मेरो ड्युटी, मेरो घर, मेरो सरजी, मेरो मम्मीजी, सबैलाई टाइम दिने मेरो काम हो। दुनियाँलाई मैले टाइम दिएर केही पनि छैन है। अनि यो कपी सपी भन्नुहुन्छ, मलाई न अर्काको कपी गर्नु छ होइन, आफूले कमाएको छु, आफूले खान्छु, आफ्नो स्टाइलमा हिँडेको छु, आफ्नो तरिकाको मन खुसी गरेको छु होइन, कसैसँग कपी सपी गर्ने या त्यो नेभर। मलाई अनि अरूसँग कुरा गरेको र अरूको कुरासँग दाँजेको त्यो मलाई मनै पर्दैन। पहिला सुरु आफ्नो हेर्नुहोस्, आफ्नो अनुहार ऐनामा हेर्नुहोस् के आफू कस्तो हुनुहुन्छ होइन, आफूले के गरिरहनु भएको छ पहिला त्यो हेर्नु, अनि अर्काको बारेमा कुरा गर्नु है। म चाहिँ त्यो भन्छु। अनि तपाईँहरू भन्नुहुन्छ नि कतिपय साथीहरू, सबैजना होइन होइन, कतिजनाले भन्नुहुन्छ के भन्छ कुन जातको हो है, यो केटीभन्दा त्यो केटी राम्रो होइन, केटाभन्दा केटी ठुलो होइन, यी सबै कुराहरूले केही फरक पर्दैन के खासमा भन्नुपर्दाखेरि है। सब यो कुराहरू छ नि, जति नै यो कुराहरूमा न यो कुराले खाना दिन्छ, न लाउन दिन्छ, न हाम्रो घर व्यवहार चलाइदिन्छ होइन, न हाम्रो फ्युचर बनाइदिन्छ। यस्तै यस्तै झिङ्गा मसिना कुराहरूले होइन हेड्याक लिने होइन कि म कहिले पनि यस्तो कुराहरू गर्दिनँ र म गर्न पनि चाहदिनँ। तर के भयो भने अति नै धेरै बढ्न थाल्यो कि जबसम्म आफू बोल्दैन नि तबसम्म यी कुराहरू स्पष्ट तरिकाले क्लियर हुँदैन कि। सो त्यही भएको कारणले चाहिँ म आज यो कुराहरू भन्दैछु है। प्लिज माइन्ड नगर्नु होला यदि मैले कुनै पनि कुराहरू एकदम गलत बोलेछु भने प्लिज भन्नु होला तपाईँले यो कुरा चाहिँ गलत बोल्नुभयो भनेर होइन, न हो कि मैले गलत बोलेँ कि, तर मलाई जहाँसम्म लाग्छ मैले सही बोलेको छु है। त्यही हो साथीहरू होइन। अब हुन्छन् सोसियल मिडिया चलाउने भएपछि हेटर पनि हुन्छन्, माया गर्ने पनि हुन्छन्, कुरा काट्ने पनि हुन्छन्, चासो गर्ने हुन्छन् होइन, थरी थरीका मान्छे हुन्छन् होइन। सो त्यो थरी थरीका मान्छेहरूलाई चाहिँ हामी चाहिँ एउटै नजरमा हेर्ने गर्छौँ है, एउटै नजरमा। चाहे त्यसले राम्रो भनोस् नराम्रो भनोस्, कुरा काटोस्, जेसुकै भनोस् होइन, म चाहिँ के गर्छु राम्रै तरिकाले हेर्छु है। तपाईँहरू जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ ठिक छ।
यति भन्दै चाहिँ म आज मेरो सानो छोटो मिठो भ्लग म यहीँ राख्न चाहन्छु, किनकि मेरो यहाँ घाउ पोल्न लागे जस्तो फिल भयो कि, त्यही भएर बोल्न गाह्रो भयो। साथीहरू, म चाहिँ अब सुत्छु है। अब आज साउन 15 पनि मनाइहालेँ, अनि मम्मी अब भरे कतिखेर पुग्नुहुन्छ, म हजुरहरूलाई अपडेट दिँदै गर्छु है। एन्ड अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। कति धेरै माया गर्नुभएको छ, कति धेरै साथ सपोर्ट दिनुभएको छ हजुरहरूले। सायद मैले सोचेको पनि थिइनँ कि यति सर्ट टाइम यति धेरै माया पाउँछु भनेर होइन, मैले कहिले पनि एक्सपेक्ट गरेको थिइनँ साथीहरू है। जति नै माया गरिदिनु भएको छ, जति नै हामीलाई साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अझै हामीले उन्नति प्रगति गर्दै जाने मौका पाओस् होइन, अझै हामीले हजुरहरूलाई अझै इन्टरटेनमेन्ट हुने भिडियोहरू लिएर आउन पाऊँ है। कति धेरै खुसी लाग्छ कि होइन, भिडियो हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, कति मिठो मिठो होइन, कस्तो हेर्दा पनि वाउ, अझै गर्नुपर्छ है हामीले, आमा अझै भिडियोहरू लिएर आउनुपर्छ, जस्तो सुकै होस् जेसुकै होस् होइन, गर्नुपर्छ जस्तो फिल हामीलाई हुन्छ। यस्तो कन्फिडेन्ट लेभल छ नि हाम्रो, एकदम बढ्छ कि हजुरहरूले कमेन्ट गरिदिनु भयो भने, हजुरहरूले भिडियो हेरेर मन पराइदिनु भयो भने एकदम खुसी लाग्छ है। Thank you so much each and every हाम्रो युट्युब फ्यामिली, टिकटक फ्यामिली, जति नै हामीलाई धेरै जस्तो हामीलाई टिकटकबाट चिनेर होइन, हाम्रो युट्युबमा गएर भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ। Thank you so much सबैजनालाई, and love you all and see you next vlog है। त्यतिन्जेलसम्मको लागि stay tune and see you in next vlog. Bye everyone, love you so much.